खेल पार्न चाहन्छ 25-17, 25-20।
हजुर। अहिलेको
र सेट कहाँ जानेछ? जसले सेटअप गराइदिएकी छन् सृष्टिका लागि र ब्लक उत्तिकै उत्कृष्ट यहाँ।
ल
जस्तो सुकै स्पाइक आओस्, रेडी छन् त्यहाँ सुमित्रा रेग्मी। एप्रिसिएट गरिरहेकी छन् प्रतिभा मालीले उनलाई।
तर केटीको फाइनल पनि आज गराइदिनु ल।
एकदमै दामी वाल ब्लकिङ थियो अहिले चाहिँ होइन, डेड ब्लक।
प्रगतिको सर्भिस थियो यहाँ, जसले सेटअप गरिरहेका छन् पुनः पनि सृष्टिका लागि। यो पटक चान्स हुनेछ, प्रतिभाले के गर्नेछन्? निशा सलिनाको त्यहाँ सेटअप थियो, लिब्रोको सेटअप थियो, त्यसमा पनि अङ्क आएको छ यहाँ।
अहिले चेकआउट उसको जोन नम्बर 1मा हान्ने उसको टार्गेट थियो होइन, अनि त्यस कारणले गर्दाखेरि पनि चेकआउट हुन पुग्यो।
सानो त
सायद जस्तो सुकै सेटअप दिनुहोस्, तपाईँ दिइराख्नु भएको छ कुन खेलाडीलाई भन्ने कुरामा भर पर्छ।
भयो।
लिब्रोले सेटअप दिनुहोस्, सेटरले सेटअप दिनुहोस्, जसले पनि दिनुहोस्। यो पटक निशाको लागि गएकी थिइन्, प्रतिभा पनि तयार थिइन्, तर मिस्टेक पनि आफै गरिरहेको छ एफएफ यहाँ।
अब फेरि हान्नु भने
त्यति राम्रो थिएन यो।
एकदमै टाइट बल थियो निशालाई, निशाज्यूलाई हामीले देख्न सक्थ्यौँ अघि बल क्रस गरेको तरिका होइन, र पनि उहाँले छिट्टै सर्ट टाइममा ठाउँ देखेर स्कोर गर्न सफल हुनुभयो।
प्रगति आउनेछ यहाँ, जसमा सृष्टिको लागि हुनेछ बल। टच आउटको अपिल भइरहेको छ यहाँ। के गर्नेछन् एफआरले? टु टच फल दिएर सोचिरहेकी छन्, त्यहाँ अपिल गरिरहेकी छन्। के हुनेछ score? Tip top New Diamond Sports Club Naikap Kathmandu. हामीले देखिरहेका छौँ समर्थक न्यू डायमन्डको लागि समर्थनको कुरा त हामी एक ठाउँमा छोडिदिउँ। यदि यो खेल दिउँसोको खेल हुन्थ्यो भने कति आनन्द आउने थियो, समर्थकको घुइँचो हामीले देख्न सक्ने थियौँ। तर बिहान खेल हुँदा पनि समर्थकहरू देख्न सक्छौँ यहाँ।
केटी त खेलेको भयो। तर आयोजक पनि बेकार हो नि त। त्यहाँ यसलाई 12 बजेपछि राखिदिनु।
लगातार 5 अङ्क जोडिरहेको छ यहाँ। सृष्टि फ्रन्ट लाइनमा छन् एफएफको लागि, त्यति राम्रो गर्न सकिरहेकी छैनन्। उनलाई बल आइरहेको छैन अथवा आफैबाट मिस्टेक भइरहेको छ।
केटी मान्छे नलाग्ने मान्छे आउँछन् 12 बजेपछि लगाएको।
बल आइरहेको छ होइन, तर टिपटप न्यू डायमन्डको ब्लकिङ अलिक स्ट्रङ देखियो यो अहिलेको 4-5 अङ्क खेलाइमा चाहिँ, यो गेम प्लेमा चाहिँ।
हजुर। त्यही तल्ली पछि राख्नुपर्ने हुने। अगाडि पुलिसको राखिदिनु हुन्छ। हजुर।
जस्तै सुमित्रा रेग्मीको डेड ब्लक अघि भर्खर देख्नुभयो, अर्को भनेको सुमित्रा रेग्मीको अट्याक देख्नुभयो होइन, एकदमै राम्रो देखिन्छ।
मान्छे न्यु डायमन्डको हान्ने होला क्या आउँछन्। 25 किलो बिक्री दुनियाँ बिक्री हुन्न।
प्रगति यो पटक पनि पूजाको लागि दिनेछ यहाँ। चान्स बल छ न्यू डायमन्डका लागि। प्रतिभा मिस गर्न पुग्ने यहाँ, आउट जानेछ। ल के छ यहाँ, हेर्न पुग्नेछौँ हामी।
जाने छ भन्दा चाहिँ उहाँ पोइन्टको हिसाब 6-0 हुने खोजेको छ।
टच आउट गएको छ, बल आउट थियो त्यहाँ। एम्पायरको इसारा हामीले देख्न सकेनौँ। सायद आफ्नो टेक्निकल टिमले एम्पायरमा के फोकस गर्नुपर्ने हुन्छ, जसको लागि हामीले त्यो सिग्नलहरू क्लियर देख्न पाऊँ र दर्शकहरूलाई पनि त्यही अनुसार देख्न पाऊँ। कृपया फोकस गर्नुहोस्। एफएफलाई पनि भन्न चाहन्छु म, हाम्रो क्यामेरा पर्सन र टेक्निकल टिमलाई पनि भन्न चाहन्छु, फोकस प्लिज।
अनि त गएर हातै ढाक न बसेर न त्यति पछाडि बाटो पनि गइसक्यो नि म बसेर
यहाँ जानेछ सृष्टिका लागि सलिना छन् प्रगति, प्रतिभालाई रिसिभ हुनेछ यहाँ। राम्रो रिसिभ त्यहाँ, डिफेन्स
पानी पानी
ब्लक यहाँ सुमित्राको निरुता छन् यहाँ।
8-0 हुन आयो होला।
निरुताको लागि राम्रो डिफेन्स हुन सकेन त्यो बललाई, चढ हुनेछ यहाँ। टिमलाई लगातार 8 अङ्क ल्याइसकेको छ। यो सेटमा
आज अस्ति ठ्याक्क फुल्ली भइरहेको हो, हुन्छ।
कमब्याक गर्ने योजना बनाइरहेको थियो एफएफले, तर सहज हुने हुने छैन यहाँ। न्यू डायमन्डले लगातार 8 अङ्क ल्याइसकेको छ, त्यो पनि सम्झिनुहोस्। विभागीय टोली, नेपाली महिला भलिबलमा दबदबा बोकेको टोली, त्योसँग एउटा प्रदेशको भर्खरै खेलिरहेको टिम जस्तो गरेर खेलिरहेको छ यहाँ टिमले। यो पटक नेविका आएकी छन्, नेविकालाई पनि असफल बनाइदिनेछन् सुमित्रा रेग्मीले।
9-0।
हामी देख्न सक्छौँ सुमित्रा रेग्मी अहिलेको यो फर्ममा एकदम स्ट्रङ देखिएको छ, ब्लकिङ, अट्याकिङ, एभ्रिथिङ उसको होइन।
खोल्नु खोज्यो 10-0 त अफ पनि होला त्यहाँ।
त्यही भएर पनि अपोनेन्ट टिमलाई स्पाइकिङको लागि अलि मुस्किल देखिरहेको छु मैले।
अस्ति 14-0 मारेको, 14-0 मारेको मैले
न्यू डायमन्ड यो सेटमा पनि निकै सहज 9 अङ्क आइसकेको छ। समर्थकहरू
ओरी आउनु दिँदिनँ बोल।
बिहानैदेखि खुइछु यो टिमका लागि सपोर्ट, समर्थन कसको लागि भनेको हामी त्यो स्कोर आउँदाखेरि त्यो गुन्जायमान देख्न सक्छौँ। जब जब न्यू डायमन्डको स्कोर आउँछ समर्थकहरूको त्यो हुटिङ देख्न सक्छौँ। नैबिका आएकी छन् अब फ्रन्ट फुटमा। जसरी प्रशिक्षक कुमार राईले उनलाई तयार पारिरहेका थिए निबिका चौधरीलाई, उनलाई नै दिन खोज्दै थिए पुष्पजङ मल्लले, तर यहाँ प्रतिभा माली छन्, गल्ती गर्ने छैनन् उनले।
10-0 10-0 9 अफ भयो।
लगातार 10 अङ्क पाइसकेको छ टोलीले यो सेटमा।
अब कतिको
प्रतिभा प्रगतिनाथको सर्भिस थियो यहाँ। सृष्टि राम्रो डिफेन्स यहाँ। सलिना श्रेष्ठ कुनै गल्ती गर्ने छैनन् जसले सृष्टिका लागि। र यहाँ भएको कुनै किसिमको बल होस् त्यहाँ। यो पटक के गर्दैछ न्यू डायमन्ड यहाँ?
कन्टिन्यू त्यो ब्लकिङ होइन, एकदमै स्ट्रङ देखिएको छ सुमित्रा रेग्मीको खेल यहाँ यो सेटमा। अझ
प्रगति कन्टिन्यू गर्नेछ सर्भिसका लागि। पूजा जसले दिनेछ निरुताको लागि। र पुनः पनि वाउ, न्यू डायमन्ड डायमन्ड भएर आइरहेको छ यहाँ। के गरिरहेको छ यो खेलमा? लगातार 12 अङ्क सुमित्रा रेग्मी, यो ब्युटी कुनै गल्ती गरिरहेकी छैनन्, लगातार ब्लक गरिरहेकी छन् यो टोलीलाई। निकै गाह्रो परिरहेको छ एपिएफलाई। विभागीय टोली, बलियो टोली, नेपाली महिला भलिबलमा वर्चस्व जमाएको टोलीलाई यो पटक पनि कमजोरी गर्नेछन्,
12-0 भएको, 12-0, 12-1 भयो।
तर पनि केही भइरहेको छैन। लगातार 12 अङ्क आइसकेको छ यो टोलीलाई। खाता खोल्नेछ तेस्रो सेटमा एपिएफले। अब जसको सर्भिस हुनेछ यहाँ। प्रगति सुमित्रा रेग्मी यो पटक पनि गल्ती गर्न पुगिनु नि।
सुमित्रा रेग्मी हरेक ठाउँमा छाइरहनु भएको छ, ब्लकिङ, अट्याकिङ होइन, हरेक ठाउँमा
जसको सर्भिस थियो सलिना श्रेष्ठ, प्रगति प्रतिभाको लागि जानेछ बल। यो पटक पनि मिस हुनेछ। 5 मिस भइरहेको छ, लगातार निशाना चुकिरहेको छ। न्यू डायमन्डको प्रतिभाको निशाना चुकिरहेको छ। तपाईँ अनुमान लगाउनुहोस्, सहज ढङ्गमा लिन पर्ने छैन यहाँ। अब पनि अङ्क एपिएफले आफै दिनेछ सर्भिस मार्फत मिस गरेर। जसको सर्भिस मिस, एपिएफले पाउनेछ अङ्क। न्यू डायमन्डले लिनेछ अङ्क, खोज्नेछ। यो पटक प्रतिभा सर्भिसमा थिइन् र प्रतिभाको सर्भिस मिस हुने छैन यहाँ।
एकदमै राम्रो जोनमा राम्रो सर्भिस, पावरफुल,
एक्सपिरियन्स, कुन जोनमा कुन खेलाडीलाई टार्गेट गर्ने। प्रतिभा लगातार दुईटा सर्भिस टार्गेट गरी गरी हानिरहेका छन्, खाली ठाउँ खोजी खोजी हानिरहेकी छन् प्रतिभाले।
सेम ठाउँमा फेरि पनि स्कोर। सृष्टि र यमुनाको बिचमा हान्न टार्गेट राखिराख्नु भएको जस्तो लाग्यो मलाई प्रतिभाजीले।
निरुताको बचाउ थियो त्यहाँ। सलिना यो पटक पूजा, सलिना श्रेष्ठ, सलिना बुढा मगर यहाँ ब्लक फर्केको छ त्यो बल। एफएफ आफूलाई सम्हाल्ने प्रयासमा छ।
विभागीय टोली यमुना आउनेछन् पुनः। शान्ति चौधरीलाई पठाएका थिए, शशि चौधरीलाई चान्स दिएका थिए त्यहाँ।
तपाईँ के कहाँ जानु कलेज
निशा मिस हुन पुग्यो यहाँ, रिसिभ हुनेछ, कन्ट्रोल हुनेछ बल।
अनि अडिट कार्यालय जानु, अडिट गराउनु।
के को अनि त हामी बन्द गरे होइन।
पुनः जानेछ कसका लागि? सलिना बुढा मगरका लागि जानेछ। अङ्क आउनेछ टिमलाई।
उहाँहरूले के बन्द गरे होइन।
टिपटप न्यू डायमन्ड एकदमै सहज बनाउँदै यो खेललाई
कोठा हेरेको नै भित्र त होइन।
सहजै जित्न चाहन्छ।
प्रेमदालाई कोठा
लागिरहेको छ एउटा घरेलु भलिबलमा च्याम्पियन टोली एपिएफसँग खेलिरहेको छैन न्यू डायमन्डले।
यो भित्र आन्टीहरू जस्तो भयो नि हुन्छ क्या। घाम लाग्ने कोठा भित्रमा, अनि आन्टीहरू तल बेला बस्ने अनि बाहिर प्लेन भित्र त्यस्तो भयो नि हुन्छ।
अब एक त यस्तो हो, अब टिमलाई यो जुन खेलिराख्नु भएको थियो पहिलाको टिम प्रतिभा कप सेन्समा, अहिले प्रतिभा आएर चाहिँ उहाँहरूको सबैको मनोबल पनि अलिक बढेको छ, त्यही भएर पनि खुलेर खेलिराख्नु भएको छ जस्तो देख्छु म न्यू डायमन्डले।
स्टेजमा बस्नु जाने हो।
त्यो किसिमको प्रेसर छैन। म त पर्खिरहेको छु यदि फाइनलमा नेपाल पुलिस क्लब पुगेमा यो दुई टोलीको गेम एकदमै मजा आउनेछ हेर्नलाई।
मोमोहरू उयो पुरै बस्यो सुजल
राम्रो हुनेछ, राम्रो।
सलिना बुढा मगर यहाँ उषा रिताको लागि जानेछ, चान्स बल हुनेछ यहाँ। त्यति राम्रो रिकभर हुन सकेन, त्यति राम्रो सेटअप हुन सकेन। जसमा निरुता प्रगतिले भेटाएकी छन्, सेटअप गर्नेछन् अब सलिना यहाँ। सलिनाले सेटअप गरिदिएकी थिइन्, कन्भर्ट हुन सकेन अङ्कमा। प्रगति सलिना प्रतिभाका लागि हुनेछ बल र आउनेछ। यो के थियो? यो फायर।
मलाई पहिलेबाट प्रतिभाको यो ब्याक कोर्टको यो थर्ड लाइन अट्याकको चाहिँ एकदम फ्यान हो।
निशा सर्भिसमा आएकी छन् र अङ्क आउनेछ यहाँ सर्भिसबाट टोलीलाई। निशा थिइन् त्यहाँ, यमुना राम्रो प्रयास थियो त्यहाँ उनको।
त्यो चाहिँ पुरा आयो भने कोठा खोज्नु कोठा कोठा चाहिँ पाउँदैन। छतको कोठाको त्यस्तो भित्र पाउँदैन।
निशा मगरले कन्टिन्यू गर्नेछन् सर्भिसलाई।
कोठै पाउँदैन। भित्र चाहिँ पुरा हाल्छ।
रसना
पिएचडीको वाला वाला।
राम्रो थिएन बल, दुवै टोलीका लागि राम्रो हुनेछ बल। रसना निरुताका लागि प्रगतिबाट स्पाइक आइरहेको छ, बलियो त्यो पनि।
एज we can C होइन, this is the advantage of height होइन, सेटरमा हाइट हुनुको एडभान्टेज यही हो। अब स्पाइकिङ पनि सिकाउनुको एडभान्टेज पनि यो हो, सेटरले पनि अट्याक गर्न सक्छ।
निशालाई कन्टिन्यू गर्नेछन् सर्भिसलाई। निरुता चान्स बल हुनेछ यहाँ। सुनिता सलिना बुढा मगर कटाइदिनेछ बललाई। पुनः पनि फल हुन पुग्यो यहाँ, टु टच फल। निकै नै सहज भइरहेको छ यो सेटमा त न्यू डायमन्डलाई। केही गल्ती गरिरहेको छ, आफ्नो गल्तीले अङ्क पाइरहेको छ एपिएफले, नत्र भने जान दिइरहेको छ नि यो खेल एपिएफको पक्षमा। पूजा थिइन् त्यहाँ। निरुताको लागि जानेछ बल, ब्लक आउनेछ सुनिताको। पुनः पनि निरुता सलिना बुढा मगरको लागि सेटअप थियो र अङ्क आउनेछ। राम्रो प्रयास गरेकी थिइन् निरुताले, त्यहाँ सफल पनि हुन सकेनन्। निकै नै अग्रता पाइसकेको छ यो सेटमा। कमब्याक गर्न एपिएफलाई निकै असहज हुनेछ अब यो अवस्थाबाट।
सर्भिसमा सलिना बुढा मगर, तर मिस हुन पुगेको छ, त्यसको फाइदा एपिएफलाई।
7-20 को अवस्थामा छ यहाँ यो खेल। लगभग टिपटप न्यू डायमन्डको फोल्टमा आइसकेको छ। निरुताको सर्भिस हुनेछ। प्रतिभा, अमो प्रतिभा आएकी छन् यहाँ, कसले रोक्न सक्ने उनलाई? आजको खेलमा त कुनै मिस भइरहेको छैन उनको।
एकदम पावरफुल स्पाइक भलिबलको क्विन प्रतिभा मालीबाट।
4 अङ्क आवश्यक यहाँ न्यू डायमन्डलाई यो खेल जित्नको लागि, फाइनल प्रवेशका लागि। ठकुना त्यहाँ सुमित्रा पुनः पनि जानेछ। सुमित्राको लागि बल यो पटक पनि मिस हुने छैन उनको फायर। देख्न सक्छौँ त्यहाँ टिपटप न्यू डायमन्डका खेलाडीहरू चेयरअप गरिरहेका छन्, त्यो खेलको मजा लिइरहेका छन्, रमाइरहेका छन्। सुनिता खत्रीको सर्भिस यो गरिमा आएकी छन्। यो पटक प्रगतिले प्लेसिङ गर्न चाहन्थिन् निरुता। सास हुनेछ यहाँ प्रतिभाको लागि र आउनेछ अङ्क। जुनसुकै बल होस्, जस्तो सुकै बल होस्, जस्तो सुकै अवस्था होस्, अङ्क बनाइ दिलाउनेछन् न्यू डायमन्ड स्पोर्ट्स एकाडेमी। खेलाडीको चेयरअप हेर्न सक्छौँ। आज त जेनिसा बेन्चबाटै चेयरअप गरिरहेकी छन् टोलीलाई, गएकी छैनन् उनी कोर्टमा।
सर्भिसमा सुनिता खत्री, जसनाको ब्लेसिङ थियो। निरुता ठकुन्ना, निशा महर, एकदमै राम्रो ब्लेसिङ सुमित्रा रेग्मीबाट। अङ्क टिपटप न्यू डायमन्डलाई, अङ्क म्याच पोइन्ट हुन पुगेको छ यहाँ टिपटप न्यू डायमन्डको।
म्याच पोइन्टमा आइसकेको छ यो टोलीलाई आजको खेलमा जित निकाल्न त्यति हम्मे हम्मे परेन। र तेस्रो सेटमा भनौँ, तेस्रो सेटमा भने झै सहज हुन पुग्यो। सुनिता खत्रीको यो सर्भिस यहाँ सृष्टिका लागि जानेछ बल र ब्लक हुनेछ यहाँ सुमित्रा रेग्मी। कुनै पनि मिस हुने छैन यो सेटमा त लगातार ब्लकबाट नै उनले 12 अङ्क ल्याइसकेकी थिइन्। त्यसपछि एफएफले 1 अङ्क जोड्न खोज्यो, त्यसपछि 1 अङ्क फाइनलमा प्रवेश गरेको छ टिपटप न्यू डायमन्ड।